गणेशाय नमः। श्री सीतारामाभ्यां नमः। श्री गुरु चरणकमलेभ्यो नमः। उमा महेश्वराभ्यां नमः। रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं स्वर्णशैलावदेहं धनुजवनकृशानां ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातां नमामि। परमानन्द परमानन्द सुखमय अध्यात्म रामायण अन्तर्गत पितृहरूको कल्याणार्थका लागि भगवान प्रभु सीताराम विभुका अमृतहरू यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। भगवान महादेवले जगज्जननीका समीपमा आज्ञा हुन्छ, हे जगज्जननी पार्वती, सर्वदा प्राणी मात्रको कल्याणका लागि, पितृमात्रको कल्याणका लागि, जीव मात्रको उद्धारका लागि राम नाम भन्दा ठुलो अर्को नाम केही पनि छैन। त्यसैले म सर्वदा राम नामकै बुटी लगाउँछु, राम नामकै गान गर्छु, राम नाम सुनाउनका लागि विश्वनाथमा म मणिकर्णिकामा बसेर सब मृत शरीरहरूलाई, ती आत्माहरूलाई परमात्मामा मिलन भनेर राम नाम सुनाउँदछु। त्यसैले राम नामको केसरी ओढ्ने गीता सिरान बनोस्, चन्दन लेपन मुखमा तुलसी जलले कण्ठ भिजो, सन्ध्याकालमा श्री पशुपतिको आरती घण्ट बजोस्, राम नाम उच्चारण गरी गरी मेरो प्राण छुटो। आत्मीय जनहरू कोही नरोउन्, सारा शान्त फिजोस्, बटु आफ्नै घरतिर लागे यस्तो भाव फिजोस्, प्रभु राम यस्तो भाव फिजोस्। यो बटुवा सर्वदा भगवानको गतिमा नै यदि जान्छ चोला छोडेर भने पनि त्यो आफ्नो सौभाग्य गरिएका पुण्य लाभहरूको पोको बोकेर जान्छ, दुईटा पोका बोकेर, एउटा पापको एउटा पुण्यको। कति खजाना कमाएको छ त्यही अनुसारको भोग भोग्न पाउँदछ, त्यही अनुसारको भाग्यको बोधन गर्न पाउँदछ। अहिले हामीलाई रिस उठेर आगो बलेर आउँछ, कोही साह्रै धनी भए, कोही साह्रै गरिब भए, कोही असाध्यै पैसा कमाउने भए, नकमाउने भए, कोही आनन्द लिने भए, कोही लिनै नसक्ने भए, कोही 24 घन्टा काम गर्दा उदरम भरणेन वा पेट पाल्न गाह्रो भयो, कसैलाई अलिकति सेवा गर्ने बित्तिकै मेवा ज्यादै मिलेर आयो, किन होला भन्दा भगवान्ले आज्ञा हुन्छ, स्व कर्मणाजम कृष्ण युयुत्सम समुपस्थितम। तिमीले जे जे कर्म गरेका छौ त्यही कर्मको भाग्य तिम्रा अगाडि राखिएको छ, अब फेरि राम्रो गर।
हामी भगवानले आज्ञा हुन्छ कोही गरिब छैन। जसका शरीरमा सारा अङ्ग प्रत्यङ्ग बराबर दिएको छ नि, त्यसैले गरिब धनी कोही पनि होइन। उसको लागि सर्वस्वतन्त्र सारा जीवहरू धनी नै हुन्। तर प्राणी मात्रले के सोच्छ भन्दा कर्म गर्दैनन् अनि बाहिरी रूपमा गरिब भयौँ भनेर चित्कार छोडेर हिँड्छन्। भगवान्ले आज्ञा हुन्छ सबै बराबर हुन्, तर कर्मै गर्दैनन्, हात बाँधेर बस्छन्। हरिका दिन आए, पाउने दिन आए, कल्याणका दिन आए, शुभ मुहुर्तहरू आए, नाचगान गर्नुपर्ने, पुण्यशील प्रभुका उत्सव गाउनुपर्ने भए त्यो दिन गाउँदैनन्। अनि कहाँबाट पुण्य हुन्छ? कसरी भाग्य खुल्छ? भाग्यको ढोका खोल्नका लागि त मुहुर्त विचार गर्नु पर्यो, त्यो मुहुर्त अनुसार हिँड्नु पर्यो। समय के हो त्यो समय अनुसार दौडन सिक्नु पर्यो। समय कसरी दौडिरहेछ कसैको कुरा सुन्दैन। यस्तै प्रकारद्वारा हामी कर्मिष्ठ योगी सन्त महामुनिन्द्र सम्पूर्ण प्राणी मात्रले एक एक समयका पललाई ख्याल गरेर हिँड्न सक्नुपर्दछ। समय नै शिव हो, समय नै राम हो, समय नै नारायण हो, समय नै काल हो। त्यसैले कालोस्मी भनेर भगवानले आज्ञा भएको छ। त्यो कालको समयको ख्याल नगर्ने जीवहरू खर्राट मारेर मोज मस्तीमा समय व्यतीत गरेर जीव कसरी कल्याणको बाटोमा पुग्न सक्ला र? पुग्न सक्दैन। यसैले जागो जतन से रंग महल में पियाका यौवन बोल रे तु। अथवा यो रङ्ग महल हो संसार, नाच्ने ठाउँ हो, क्रीडा गर्ने ठाउँ हो, यहाँ त अनेक प्रकारका नाचगान हेर्ने ठाउँ हो यो। तर सतर्क हुनु, राम्रो देख्दा देख्दै समय फुत्तै जाला। जय श्री राधे। भगवान आशुतोष त्रिपुरारी प्रभु बडो खुसी भएर रामको नाम त सर्वदा जीव मात्रले एक एक निमेषमा भवानी जप्नु पर्दछ। तिमीले पनि जप्नुपर्छ। तिमीको कृपाबाट अथवा तिम्रो कृपाबाट ऋषि मुनि योगेश्वर महासन्तहरू सबैलाई यो ज्ञान प्रदान गर भनेर महादेवले आज्ञा भएको छ। भगवती प्रसन्न भएर यो धरणीमा यो ज्ञान भगवतीका श्री आज्ञाले, भगवतीलाई त माया हुन्छ नि, आफ्नो सन्तानहरूको माया हुन्छ, अनि यो धर्मको प्रचार भएको हो। धर्म पृथ्वी तलसम्म हाम्रो अगाडिसम्म आएको, त्यसै दौडिँदै आएको होइन। यत्कृपा तमहं वन्दे पूर्ण ब्रह्म सनातनम। त्यो भगवानको कृपाले नै हाम्रो अगाडि ज्ञान श्रवण गर्ने सौभाग्य प्राप्त भएको। त्यसैले पूर्वीय सभ्यतामा सनातन धर्म, वैदिक सनातन धर्म वाङ्मयको असाध्यै विशेष महत्त्व छ र यो विश्व ब्रह्माण्डभरिलाई यसले बचाउन सक्दछ। यो चुम्बक हो। यो चुम्बकले विश्वभरिको चिजहरूलाई, नराम्रो चिजहरूलाई फ्याँकिदिन सक्छ, राम्रो चिजलाई ग्राह्य गराउन सिकाउँदछ। त्यसैले यो धर्म भनेको वस्तु चुम्बकको ठुलो चुम्बक, त्यसले प्राणी मात्रलाई, आत्मा मात्रलाई आफूतिर खिचिरहेको हुन्छ। यसैले आत्मैव आत्मनो बन्धु र आत्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जित भनेर भगवान सच्चिदानन्द आनन्दघन श्री कृष्णचन्द्रदेव प्रभुले पार्थ अर्जुनलाई आज्ञा भएको छ। त्यसैले आफैले आफैलाई जित राम आउनुहुन्छ, आफैले आफैलाई जित धनी हुन पाइन्छ, आफैले आफैलाई जित सबै मित्र हुन सक्छन्। त्यसैले मन उजियारा जग जग फैले जग उजियारा हो। मनको उज्यालोले संसार विश्व ब्रह्माण्डलाई उज्यालो गराउन सक्दछ। त मन अँध्यारो भए जगत पनि अँध्यारो हुन्छ। हे जगदम्बा, भगवान प्रभु रामको नाम उच्चारण गर्दै जे मात्र कल्याण हुन्छन्। पञ्चवटीमा प्रभु राम सवारी भइबक्स्यो। अनेक समयसम्म वाल्मीकि महामुनि भगवानको दिव्यमय स्वभावमा शोभित हुनुहुन्छ। कहिले त राम आउनुहोला, यति रामको जप गर्नुहुन्छ कि सारा प्रकारका सुख कुनै पनि यादै छैन। शिष्य प्रशिष्यगणहरू सबै भएर वाल्मीकि महामुनिले आहा आज त आराध्य देव सीताभिराम प्रभु पाल्नुभयो, साथमा लक्ष्मणका साथमा पाल्नु भएको छ, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो। प्रभु रामलाई नजिकै बस्नका लागि बडो दिव्यमय नदी तलाउ तडागका दिव्यमय शोभामा स्थान असाध्यै राम्रो मिल्यो। फलहरू पनि फलेका छन्। सारा दिव्यमय हावा पनि सुस्त चलिरहेको देखिन्छ। भगवानको त्यो चरण पादुका, त्यो दिव्यमय स्थान सज्जनहरू आज पनि चित्रकूटमा यथावत छ। त्यो चित्रकूटको दिव्यता स्वभाव आज पनि छँदैछ। हामी दर्शन गर्न जाने गर्दछौँ। यसैले जन्मेर चित्रकूट दर्शन गर्नु, वाल्मीकि आश्रमको दर्शन गर्नु, हनुमान धारामा गएर स्नान गर्नु, यसो दर्शन गर्नु, जल लिनु, गएर हनुमन्तलाल प्रभुलाई दर्शन गर्नु, जहाँ प्रभु रामले राज गरिबक्सेको त्यो स्थानको दर्शन गर्नु, यो साधारण विषय होइन सज्जनहरू। यो धरणी त बडो पावन्यमय छ। प्रभु राम पञ्चवटीमा राज गरिबक्सेको थियो। आज ऊ बडो खुसी भएर लक्ष्मणलाई उपदेश दिनुभयो, ए लक्ष्मण, अनेक अनेक घटनाहरू हुन सक्छन्। अब त्यसो हुनाले ब्रह्म नै सर्वोपरि हो भन्ने जानेर आफूभित्र ब्रह्म नारायण स्वरूप परमात्मालाई देख्नु, सीताभिराम परमात्मा बाहिर खोज्न नलाग्नु, एकाकार हुन्छन् भनेर आज्ञा भयो। यही स्थानमा भगवान्ले अर्को पनि शब्द आज्ञा भएको छ सज्जनहरू। अब यज्ञको समय भयो, भगवान प्रभु राम पाञ्चायन यज्ञ गरिबक्सिन्छ, जहाँ बसे पनि हामीले पनि गर्नुपर्छ। गृहस्थी जनले पाञ्चायन यज्ञ गर्नुपर्दछ। हामीले भोजन गर्न लागेका हुन्छौँ, अलिकति अन्न छुट्याउनुपर्छ, अन्नदान भइहाल्यो, एउटा यज्ञ भइगयो। हामीले भोजन गर्न लाग्छौँ, अलिकति पाकेको अन्नलाई पाक अन्न भन्छौँ हामी, एउटा पातमा राखेर यसो हाम्रा पितृदेवहरूलाई चराचुरुङ्गीहरूले कसैले खाउन् भनेर छुट्याएर राखिदिनुपर्छ। एउटा द्रव्य यज्ञ अब 1 रुपियाँ भए पनि आफूले कमाएको छुट्याएर राख्नु एक ठाउँमा, र अकिञ्चन जनहरू आएको बेलामा त्यो दिइदिनु, यो पनि यज्ञ हो। जप यज्ञ भनेको हामीले सीताराम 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 राधेश्याम सीताराम राधेश्याम जे जे मन लाग्छ आफ्नो गुरुहरूले दिएका मन्त्रहरू छन्, त्यो मन्त्र जप गर्छौँ नि, त्यसलाई मन्त्र ज्ञान यज्ञ भन्यो। ज्ञानको अनुसन्धान गर्नु भगवानको गर्नुपर्दछ। भगवान्ले यस्ता दिव्यमय शब्द लक्ष्मणलाई श्रवण गराउँदै बक्सिन्थ्यो। भगवान पाञ्चायन यज्ञ गरिबक्सिन्छ। अब समिधा खोज्नका लागि, दाउरा खोज्नका लागि जङ्गलतिर लक्ष्मणजी पाल्नुभयो। यसै समयमा प्रभु रामले सीताजीसँग आज्ञा भयो, हे सीते, अब घटना हामी लीला गरौँ। गुह्य कुरा हो सज्जनहरू, अब हामी यो ठाउँमा लीला गरौँ। अब लीला हामी बस्नका लागि त आएका होइनौँ। लक्ष्मीपति सुरगुरु प्रणिपत्य मूर्धा, अथवा यो त्याग गर्न, यो समय त भूभार हर्नका लागि आएको हुनाले यो भूको भार हर्नुपर्छ, पृथ्वीको भारलाई हर्नुपर्दछ। त्यसैले अब तिमी मलाई सहयोग गर है भनेर आज्ञा भयो। लक्ष्मणलाई ज्ञान छैन। प्रभु हजुरको जो आज्ञा, हजुरको जो आज्ञा, भगवती जगदम्बा वैदेहीले जो आज्ञाबाट जब आज्ञा भयो, असली सीता, असली सीता भगवान प्रभु रामले यो अब जति बाँकी समय रहेको छ यो समयको लागि सुरक्षित राखिदिनु। अब रणभूमिमा हामी सम्पूर्ण प्रकारका भूभार हर्नका लागि नक्कली सीताका साथमा, छाया सीताका साथमा अब लीला हुन सुरु हुनेछ। भगवान मर्यादा पुरुषोत्तम प्रभु रामका श्री आज्ञाले अग्निदेवले असली सीतालाई सुरक्षित राख्नुभयो। जय श्री राम। अब छाया सीता झन् राम्री सुन्दरी भएर बस्नुभयो, लीला गर्न लाग्नुभयो। यो कुरा केवल प्रभु रामलाई ज्ञान छ, यो कुरा अग्निदेवलाई ज्ञान छ, यो कुरा वैदेहीलाई ज्ञान छ, अरू कसैलाई पनि छ। त्यसैले यहाँ आएपछि राम अनेक प्रकारका एउटा नारीका पछि ऊ दौडिन्छ भनेर आज्ञा हो, तर भगवान प्रभु रामले जीव मात्रका लागि यो देखाउन खोजिबक्सेको छ, संसार वृक्षमा रोडा पतन्ते नर कारणवे यद्यतो वृतमिदं विश्वम तस्मै श्री गुरवे नमः। गुरु तत्त्व भगवान परमात्मा तत्त्व यस्तो छ जुन वस्तु सारा संसारका खेलभन्दा माथि हुन्छ र संसारमा भएका हामीले जति पनि प्रकृति पुञ्जहरू छन् त्यसलाई आफ्नो भनेर हिँडिरहेका छौँ। कसरी हिँडेका छौँ? भगवान प्रभु रामले लीला गरेर देखाइदिइबक्स्यो। कहिले प्रभु राम सीता हरण भएर रुवाबासी गर्दै हुनुहुन्छ, लङ्कापति दशानन रावणले सीता हरण गरेको यो दिव्यमय स्वभावमा प्रभु रामलाई कति दुःख भएको छ। आफ्नो त्यति धेरै पराक्रम भएर पनि प्रभु रामले त्यो पराक्रममा सर्वदा रुनुपर्ने के काम थियो र? तर यो जगतमा जीवहरू यही प्रकारले जगतमा रहेका हुन्छन्। त्योभन्दा माथि जानका लागि बारम्बार दुष्ट रूप आफ्नो मनलाई जित्नुपर्छ। राक्षस रावणलाई जित्नुपर्दछ, अहङ्कार रूपी रावणलाई जित्नुपर्दछ, अनि बल्ल कल्याण हुन्छ। भगवानले अब दिव्यमय लीला गर्नका लागि विचार गरिबक्स्यो। सीताभिराम प्रभु उस्तै प्रकारले राज गरिबक्सेको छ। लक्ष्मण आउनुभयो समिधा लिएर, सीताभिराम प्रभु यस्तै प्रकारले राज गरिरहनु भएको छ। भगवानले आफ्ना यज्ञादि पुण्य कर्महरू गरिबक्स्यो। अब भगवानले विचार गर्नुभयो, शूर्पणखालाई दण्ड दिनुभयो। किनभने शूर्पणखाले के गरिन् भन्दा यज्ञ गरेर जब बसिरहनु भएको छ, सारा प्रकारका तिमीहरूलाई म विवाह गर्दछु भनेर आइन्। रामलाई विवाह गर्छु भनेर आउनुभयो। प्रभु रामले आज्ञा हुन्छ, होइन म त विवाह भइसकेको हो, ऊ लक्ष्मणतिर जाऊ, ऊ खाली छ। लक्ष्मणलाई गएर आज्ञामा म सीताराम प्रभुको रक्षा गर्न आएको, उहाँहरूलाई सोध्नुहोस् प्रभु रामलाई भनेर आज्ञा हुन्छ। बारम्बार यो दिव्यमय कुराहरू एकअर्कामा भइरह्यो। शूर्पणखाको यो दिव्यमय स्वभाव अब राक्षसी रूपमा प्रकट भएर म तिमीहरूलाई खान्छु, अब म खान्छु अब भनेर खाने कोसिस गरे। भगवान्ले विचार गर्नुभयो, शूर्पणखाको नाक काटिदिनु भयो। ल तेरो नाकै रहन्छ। नाक भनेको इज्जत हो सज्जनहरू, इज्जतै भङ्ग गरिदिनु भयो। जब रामलाई नै चिन्दैन, सीता रामलाई नै चिन्दैन, आफूभित्रको प्रकाश ज्योतिर्मय रूपलाई नै चिन्दैन भने त्यस्तो राक्षसको नाक सौभाग्य सर्वदा काटिनेछ भनेर काटिदिनु। रुन कराउन लागि, यो रुन कराउन लागेको हुनाले कृपा गरेर आज्ञा भयो, आफ्ना खर दूषणहरूलाई आवाज दिई, उनीहरू पनि लड्न आए, उनीहरूलाई भगवान्ले मार्नुभयो, उद्धार गरेर भगवान्का गतिहरूमा प्राप्त भए। तर रावणकी बहिनी शूर्पणखा भने हृदय कराउँदै लङ्का प्रवेश गरी गएर यज्ञ सभामा बसिरहनुभएका दशानन रावणका अगाडि गएर आफ्नो विरूप रूप देखाइन्, यो कसले गर्यो तिमीलाई? यो वनमा वनवासीहरू आएका थिए, असाध्यै राम्री गृहवधूका साथमा राम र लक्ष्मण आएका छन् र उनीहरूसँग मैले विवाह गर्छु भन्ने यस्तो प्रकारको प्रतिज्ञा गरेँ। उनीहरूले सो शब्द स्वीकार गरेनन् र म उनीहरूलाई खान भनेर आफ्नो स्वरूप देखाएर डर देखाउन गएकी थिएँ, मेरो त नाकै काटिदिए। हेर्नुहोस्, मेरो यो बेइज्जती भयो आज। यो बेइज्जती दाजु हजुरको भएको हो, यो बेइज्जती हजुरको भएको हो, यो मेरो होइन, लङ्काको बेइज्जती हो। हजुरले जसरी पनि हुन्छ त्यति राम्री त्यति सुन्दरी वनमा घुम्न आएकी त्यो सीतालाई हरण गरेर लिएर आउनुहोस्। यदि लिएर आउनुभयो भने यो लङ्का नै उज्यालो हुनेछ, धन सम्पत्तिले युक्त हुनेछ, तपाईँलाई पनि पत्नी रूपमा ग्रहण गर्दाखेरि साह्रै रमाइलो हुनेछ, आनन्द हुनेछ, किनकि लङ्का उज्यालो हुन्छ नि, राम्रो हुन्छ भनेर सुनाई। अब केही उत्तर त दिनु पर्यो। ओहो, मेरी बहिनीलाई यस्तो प्रकारको बेइज्जती गर्ने, मेरो बेइज्जती गर्ने, नाक काटेर पठाइदिने, रुन कराउन लागि। तब दशाननलाई सहन भएन, तुरन्तै मारीचीका पासमा जानुभयो आफ्ना मन्त्रीका साथमा। मारीची भगवानको हेजन गर्दै हुनुहुन्थ्यो, भगवान शिवको आराधना गर्दै हुनुहुन्छ। मारीचीलाई गएर भन्नुहुन्छ, तिमी जसरी पनि गएर त्यो सीतालाई लिएर आऊ, किनकि राम र लक्ष्मण यी वनमा बटुकका तरह आएका छन् बाटोमा। यस समयमा यो जङ्गलमा आएर उनीहरू घुमिरहेका छन्। खर दूषण सहित मेरी खर दूषणलाई त बधै गरेका छन्, मेरी बहिनीको नाक काटेर पठाइदिएका छन्। यदि मारेको भए सज्जनहरू त्यहाँ खबर पुग्दैन थियो। प्रभुको विचार छ यो खबर पुगोस्। यो खबर उसले पाएपछि त लड्न आउँछ, बल्ल युद्ध गर्नका लागि मजा आउँछ नि। त्यसै त कसरी आउँछ, सन्देश त चाहियो। यसैले शूर्पणखालाई भगवानले केवल नाक मात्र काटिबक्स्यो। शूर्पणखा की नाक कटाई। भगवान का यी दिव्यमय विचारहरू छन्। हे महादेवी, मारीचीका पासमा गएर दशानन रावणले सबै कुराहरू भन्यो। ओहो, त्यो राम, त्यो सीता, ती लक्ष्मण, भरत, शत्रुघ्न, यिनीहरू त साक्षात् नारायण हुन्। हे दशानन, शिवजी पनि दाहिना छन् उनीहरूका त। यो त वास्तवमा लीला गर्न आएका हुन्। यो कुरा बुझेर हजुरले लड्ने प्रयत्न नगर्नुहोस्। आगाको दन्दनी बलिरहेको आगाको ज्वालामा हजुर गएर पस्ने कोसिस नगर्नुहोस्, किनकि आगाको ज्वालामा पसेपछि पक्कै आगाको ज्वालाले त्यो बलेको आगोले तपाईँलाई डराइदिन सक्छ। राम त आगो हो, सूर्यवंश शिरोमणि प्रभु राम हुनुहुन्छ। यस समयमा पिताको आज्ञा अनुसार वनवास उहाँहरू पाल्नु भएको छ। यी अनन्त शक्ति भएका हुनुहुन्छ, सारा देवहरूले सुपूज्य हुनुहुन्छ भन्ने बुझ्नुहोस्। हुन त विश्व ब्रह्माण्डमा राज्य गरेर अनन्त कोटि आनन्द प्राप्त गर्नुभएका, काललाई पनि वश गर्नुभएका दशानन रावण हजुर हुनुहुन्छ। तर पनि रामका अगाडि मेरो बिन्ती छ, हजुरसँग युद्ध गर्न नजानुहोस्, यो पाप मन लिएर सीता हरणको कोसिस नगर्नुहोस् भनेर सम्झाउनु होइन। जसरी पनि यो कार्य गर्नै पर्दछ। लङ्कापति रावणलाई अहङ्कार आयो। मारीची असाध्यै राम्रो मृगको रूप धारण गरेर दशानन रावणका श्री आज्ञाले कुटीका वरिपरि घुम्न लाग्यो। वैदेहीले देख्नुभयो यो साह्रै राम्रो चमक भएको सुन शरीर टल्किने यो मृग म खेलाउँछु, भगवान मलाई ल्याइदिनुहोस्, मेरो आश्रममा राख्दछु, म यसलाई पनि माया गर्दछु भन्नुहुन्छ। प्रभु रामले आज्ञा भयो, यो मृग पनि होइन, यो कोही पनि होइन, यो राक्षस हो। देवी, यो राक्षस तिमीलाई छल्नका लागि आएको, यसको नाम मारीची हो, यो राक्षस होइन हो। त्यसो हुनाले यसले हामीलाई छक्क्याउन आएको छ, विघ्न आएको छ भन्ने आज्ञा होइन, मलाई जसरी पनि त्यो मृग चाहियो प्रभु भनेर वैदेहीले ढिपी गर्न लाग्नुभयो। स्त्री हट भन्छन् नि, स्त्री हट, राज हट, ब्रह्मचर्य हट, योबाट अलिकति बच्नु तटस्थित हुनुपर्दछ। स्त्री हट भयो भने उसलाई त्यो कार्य गर्न नगरी हुँदैन। त्यसैले अलिकति गरेर सान्त्वना गराइदिइहाल्नु, बाटो खुल्छ, काम गर्न सुरु गर्नु। राजाले यो काम म गर्दछु भन्दछ भने राजाले त्यो काम गरेरै छोड्दछ, यसलाई राजहट भन्छ। ब्रह्मचर्य हट हुन्छ, म यो कार्य गरेर ब्रह्म सायुज्य मोक्ष प्राप्त गरेर छोड्दछु भनेर भगवानको यजन गर्दछ भने उसले कर्मिष्ठ भएर परमात्मालाई प्राप्त नगरेसम्म छोड्दैन। यही त परम कल्याणको वास्तविक विषय हो, यही त परम आनन्दमय सुखको विषय हो। प्रभु रामले सम्झाउनु भयो, केही गर्दा पनि लागेन। हातमा धनुष बोकेर मृगलाई खेद्दै जानुभयो, धेरै टाढा पुग्नुभयो र त्यहाँ गएपछि आफ्नो शरीर मारीचीले छोड्यो। यहाँ कृपा गरेर आज्ञा हुन्छ, आफ्नो शरीर सो ठुलो आवाज आयो। वैदेहीले आज्ञा हुन्छ, यो ठुलो आवाज आएको छ। यो ठुलो आवाज आएको सुन्दाखेरि कतै रामलाई केही भयो कि, हे देवर राजा, हजुरले गएर बुझेर लिएर आउनुहोस्, धेरै समय भयो प्रभु राम आइसेन, मेरा स्वामी आइसेन, मृग पनि आएन, लिएर आउनु भएन, के भयो होला हेर भनेर आज्ञा भएको छ।
लक्ष्मणले भन्नुभयो रामलाई केही हुँदैन। हे माता, हजुर सर्वदा प्रकारद्वारा पूजनीय, वन्दनीय, शोभनीय हुनुहुन्छ। राम त अनन्त कोटि सूर्यका समान हुनुहुन्छ, सम्पूर्ण जीव मात्रका आत्मा हुनुहुन्छ। त्यसो हुनाले रामलाई केही पनि हुँदैन, हजुर चिन्ता नगरी बक्सियोस्। ए यदि मेरो स्वामी परमगति भयो, केही भयो भने मलाई विवाह गरौँला भन्ने यस्तो प्रकारको कुदृष्टि गर्यौ भन्ने यस्तो शब्द वैदेहीले ठ्याक्क बोल्नुभयो। साह्रै नराम्रो लक्ष्मण महाराजजीलाई लाग्यो। वैदेहीलाई आज्ञा भयो, भगवान्लाई कुनै पनि कुरा हुँदैन। पुनः सम्झाउन लाग्नुहुन्छ। सीता मान्नु भएन र तीन ठाउँमा धर्का कोरेर यो धर्काबाट बाहिर नजानु होला है, कोही भिक्षा माग्न आए, कोही केही गरे भने यो धर्का कटेर बाहिर नजानुहोस् आमा, किनकि यहाँ ठुला ठुला विघ्नहरू अनुचरहरू आउन सक्छन्, ठुला राक्षसहरूको बोलबाला बढिरहेको छ, विघ्नहरू आइरहेका छन् भनेर असाध्यै गुनासो मान्दै जङ्गलतिर जानुभयो। यसै समयमा भिक्षु रूप धारण गरेर रावण आयो र वैदेहीलाई यदि त्यो तिनवटा धर्काबाट भित्र दिएको भिक्षा म लिँदिनँ, यदि बाहिर आएर सो भिक्षा दिन्छौ भने म लिँदछु भनेर भिक्षुकले भन्दछ। वैदेहीले दिने कोसिस गर्नुभयो, आकाश जानलाई दिनै पर्यो। यसै समयमा लङ्कापति दशानन रावणले आफ्नो दिव्यमय विमानमा, पुष्पक विमानमा वैदेहीलाई राखेर आकाश मार्ग भएर ऋष्यमुख पर्वत हुँदै समुद्र, दिव्य समुद्र आदि पार गरेर लङ्कापुरीतिर लिएर जान लाग्यो भन्ने पावन्यमय प्रसङ्ग छ। सीताराम प्रभु भनेर हामी भन्दथ्यौँ, अब राम र लक्ष्मण आउनुभयो, सीता हुनुहुन्न। अब हाय सीते हाय सीते हाय सीते भनी जानकी भवनमा दैलो थुनी उभिए जसरी योगेन्द्रहरूले गाउँदछन्, यस्तै प्रकारद्वारा विरह दशामा प्रभु रामले अब सीताको खोजी गर्न लाग्नुभयो। यता हुनुहुन्छ कि उता हुनुहुन्छ कि कहाँ हुनुहुन्छ होला, को राक्षसले आएर लग्यो होला, अघि पनि धेरै प्रकारका राक्षसहरूले दुःख दिइरहेका थिए, कसले खायो होला। लक्ष्मण पनि यस्तै प्रकारद्वारा धनुष लिएर चारैतिर धनुष बाण लिएर घुम्न थाल्नुभयो भन्ने पावन्यमय प्रसङ्ग श्री भगवान साम्ब सदाशिवदेवद्वारा पार्वतीलाई श्रवण गराउनुभयो। प्रभु राम लक्ष्मण बिहाल दशा भएर वैदेहीलाई खोज्दै जङ्गल जङ्गलमा घुम्न लाग्नुभयो भन्ने पावन्य प्रसङ्गसहित आजको माङ्गल्यमय रामचरित्र यहाँ परिपूर्ण हुन्छ। क्रमशः भोलि यहाँले बाँकी प्रसङ्ग श्रवण गरिबक्सिनेछ। प्रभु राम जङ्गल जङ्गलमा सवारी भइबक्सदै वैदेहीको खोजी गरिबक्सिनेछ र भगवान जटायुसँग भगवानको मिलन हुनेछ र दिव्यमय ज्ञानका छटाहरू यहाँले श्रवण गरिबक्सिनेछ। अगाध समुद्रबाट अलिकति दिव्यमय राम प्रभुका अमृत यहाँहरूका लागि पनि पस्किँदै जानेछु। हरि ओम तत्सत। जय श्री राम। सीताराम गुणाग्राम पुण्यरण्य विहारणौ सीताराम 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 भगवान की जय।